नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। बालबालिका अवैध ओसार पसार आरोपमा प्रहरीले उपसभामुख इन्दिरा राणामाथि थाल्यो अनुसन्धान। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल भ्रमणमा रहेका समाजवादी गणतन्त्र भियतनामकी उपराष्ट्रपति भो थी आन सुआनबीच भेटवार्ता। सरकारमा सहभागी दुईजना मन्त्रीलाई फिर्ता बोलाउने र नयाँ पठाउने राजेन्द्र राई नेतृत्वको जसपाको निर्णय। दलाल र बिचौलियाहरू अब माओवादीमा रहन नपाउने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। भ्रष्टाचार आरोप लागेका राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेललाई 1 लाख तरोटीमा छोड्न अदालतको आदेश। पर्साको वीरगञ्जमा फैलिएको हैजा नियन्त्रणको लागि प्रभावितको उपचारको व्यवस्थाको लागि चिकित्सक टोली परिचालन गर्ने केन्द्रीय सुरक्षा समिति बैठकको निर्णय। बक्यौता रकम माग गर्दै उखु किसान माइती घरमा धरनामा। अन्तशुल्क स्टिकर छपाईको भ्रष्टाचार मुद्दामा पूर्व मुख्य सचिव वैकुण्ठ अर्याललाई सफाई दिने विशेष अदालतको आदेश विरुद्ध अख्तियारद्वारा सर्वोच्च अदालतमा पुनरावेदन। रौतहटमा 26 वर्षीय रुबी कुमारी शाहको हत्या गरेर शव सुटकेसमा फालेको अवस्थामा फेला। भारतमा हत्या गरेर नेपालमा ल्याएर फालेको हुन सक्ने आशंका। सरकारको कुल ऋण 26 खर्ब 69 अर्ब नाघ्यो। सार्वजनिक ऋण जीडीपीको 43.71%। मुलुकको आर्थिक सूचक सकारात्मक, आर्थिक वृद्धि दर 4.61 र मुद्रास्फीति 4.06%। 7 प्रदेशलाई सातैवटा जहाज किन्ने सरकारको तयारी। तीजमा पशुपतिका चारै ढोका खुल्ला गरिने, बिहान 3 बजेदेखि दर्शन गर्न सकिने। बङ्गलादेश र पाकिस्तान बीचको सम्बन्ध विस्तार गरिँदै युद्धबारे क्षमा याचना भएन। क्रिस्टियानो रोनाल्डो बने 4 फरक क्लबमा 100 गोल गर्ने पहिलो खेलाडी। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।